सम्पूर्णलाई नमस्कार। फाइनल्ली एमबिएस सेकेन्ड सेमेस्टरको परीक्षा तालिका सार्वजनिक भइसकेको छ। अब तपाईँको यो 15-18 दिनमा कसरी अध्ययन गरेर बेस्टभन्दा बेस्ट रिजल्ट ल्याउने भन्ने कुरा चाहिँ अब बिल्कुल तपाईँको हातमा छ। अब यहाँनिर मैले यसरी गर्नुहोस् त्यसरी गर्नुहोस् भन्ने कुरा एकछिन सुन्दा ए जुरुक जुरुक लाग्ला, तर गर्ने चाहिँ त हजुरले हो। सेल्फ आफूले गर्नुभयो भने ठिक, अर्कोले आएर गरिदिने होला छैन। यदि तपाईँ मेरो सम्पर्कमा दसैँ तिहारभन्दा अगाडि नै हुनुहुन्थ्यो भने मैले त्यति बेलै तपाईँहरूलाई के भनेको थिएँ भने अहिलेबाट पढ्नुहोस्, दिनको 1 घन्टा पढ्नुहोस्। दिनको 1 घन्टा अहिलेबाट पढ्नुभयो भने इक्जामको नजिक गएर तपाईँ आत्तिनु पर्दैन। तपाईँलाई चिडचिडाहटपन, खलखली पसिना आउने चिसोको मौसममा पनि त्यस्तो कसैलाई पनि हुने छैन। यो कुरा मैले भनेको थिएँ। तपाईँहरूले विविध कारणले मसँग पुग्नु भएन होला, या मेरो त्यो कुरा सुन्नु भएन होला, या सुने तापनि त्यसलाई व्यवस्था गर्नुभयो होला, होइन? तर अब तपाईँसँग धेरै समय त छैन। 2020 ब्याचकोले पनि दिन पाउँदैछ लास्ट चान्स। 2021, 22, 23, 24, 25 सबैले दिन पाउँदैछ, कस्तो मजाले। अरूको टेन्सन छैन, तपाईँले आजबाट पढ्न सुरु गर्ने। अब कसरी पढ्ने यो थोरै समयमा भन्ने कुरा चाहिँ बडो महत्त्वको कुरा हो, किनभने ओभरअल एमबिएसको चारवटा सेमेस्टरमा सबैभन्दा कम्प्लेक्स सेमेस्टर सेकेन्ड सेमेस्टर हो 100%। किनभने तीनवटा न्युमेरिकल सब्जेक्टहरू छ र तीनवटै एकदमै कम्प्लेक्स छ। के को मानेमा कम्प्लेक्स छ त? यो चाहिन्छ, यो चाहिन्छ, प्र्याक्टिस गर्नको लागि टाइम चाहिन्छ। एउटा हिसाब गर्नको लागि हामीले तीनवटा या तीनवटा भन्दा बढीवटा क्लास लगाएर हिसाब गरेका धेरैवटा हिसाबहरू छन्। प्रोडक्सन एन्ड अपरेसन म्यानेजमेन्टमा होस्, म्यानेजमेन्ट अकाउन्टेन्सीमा होस् या फाइनेन्सियल म्यानेजमेन्टमा नै होस्। त्यसकारण तपाईँले अभ्यास गर्न पनि कहाँबाट अध्ययन गर्ने, के गर्ने, यो एकदमै चिन्ताको विषय हो। अब म तपाईँलाई सब्जेक्ट वाइज मजाले सरसर्ती केही ब्रिफली चाहिँ कुरा गरिदिन्छु, त्यो हजुरले बुझ्ने। At first production and operation म्यानेजमेन्टको पिओएमको अध्ययन गर्दा असाइनमेन्ट प्रोब्लम्सबाट तपाईँलाई 7.5 मार्क्सको क्वेसन आउँछ। एट फर्स्ट त्यो पढ्नुहोस्, सजिलो छ। त्यसको तीनवटा हिसाब गर्नुभयो भने भयो, सकिन्छ। के पढ्ने? असाइनमेन्ट प्रोब्लम्सको त युट्युबमा पनि फ्री भिडियो होला, या ए टु जेडको जति विद्यार्थी हुनुहुन्छ तपाईँहरू 18-19 सय कति हुनुहुन्छ, तपाईँहरूलाई टेन्सन छैन। तर जो चाहिँ यहाँको क्लास इनरोल गर्नुभएको छैन, तपाईँले हाम्रै फ्री भिडियो पनि होला, हेर्न सक्नुहुन्छ असाइनमेन्टको लागि। त्यसपछि ट्रान्सपोर्टेसन प्रोब्लम्स, ट्रान्सपोर्टेसन प्रोब्लम्सको पनि तीनटा जति हिसाब गरे पुग्छ, तर त्यो तीनवटा हिसाब गर्न तपाईँलाई कम्तीमा पनि 12-15 घन्टा लाग्छ त्यो हरेक कन्सेप्टहरू बुझ्नको लागि है। त्यो पढ्नुहोस्। त्यसपछि जानुहोस् लिनियर प्रोग्रामिङ प्रोब्लम्समा, त्यसको लागि अझै अलिकति बढी समय लाग्छ, त्यो सक्नुहोस्। ड्युलाटी इन एलपिपी 5 मार्क्सको त्यो सक्नुहोस्। त्यति गरिसकेपछि तपाईँको लगभग 35-40 मार्क्सको कुरा सक्यो। एडिसनलमा अगाडि क्वालिटी कन्ट्रोल होइन, प्रोडक्सन प्लानिङ एन्ड सेड्युलिङ, यिनी समग्र अगाडिका जति यो टुक्रे सब च्याप्टरहरू छन् 5 मार्क्सको लागि, तिनी सबै च्याप्टरहरूको न्युमेरिकल सक्नुहोस्। 60-65 मार्क्सको न्युमेरिकल सकिन्छ। इन एडिसन थ्योरी कुरा चाहिँ तपाईँले हेर्नै पर्छ। म प्रोडक्सन एन्ड अपरेसन म्यानेजमेन्टमा थ्योरी पढ्दिनँ जसले भन्छ नि फर्स्ट सेमेस्टरको म्यानेजरियल इकोनोमिक्समा थ्योरी पढ्नुहोस् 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 भन्दा नपढेर कनी कुथी 40 मार्क्सको न्युमेरिकल आएको थियो, त्यही हालत हुनसक्छ। त्यस कारणले थ्योरी पढ्ने, मजाले थ्योरी लेख्ने अनि त्यसपछि पास गर्ने, त्यो काम गर्ने पिओएमको लागि। अकाउन्टको लागि, म्यानेजमेन्ट अकाउन्टिङको लागि बिगिनिङबाटै पढ्न सुरु गर्ने। अकाउन्टमा अगाडि पछाडि होइन, बिगिनिङबाट पढ्न सुरु गर्नुहोस्। हरेक च्याप्टरको 100वटा क्वेसन गर्नु आवश्यक छैन, 100वटा क्वेसन गर्नु आवश्यक नै छैन, त्यो गर्नु नै पर्दैन। तपाईँले च्याप्टरको कन्सेप्चुअल क्लासहरू त अब फ्री भिडियो पनि छन् केही, ए टु जेडकै युट्युब च्यानलमा फ्री भिडियो छन्। MBA second semester management accounting free video by A to Z online institute search गर्नुभयो भने भेट्नुहुन्छ, हेर्ने, नत्र हाम्रो पेजमा मेसेज गरेर के कति फ्री भिडियोहरू छन् त्यो प्रोभाइड गर्नुहोस् लिङ्क भने हामी गरिदिइहाल्छौँ। अनि एडिसन क्लास इनरोल गरेर मजाले हेर्दा पनि हुन्छ, त्यो क्लासको बारेमा म एन्डमा कुरा गर्छु। ल त्यसरी हेर्ने, बिगिनिङबाट हेर्दै जाने, सरर हेर्दै जाने। अनि एउटा दुईटा कन्सेप्टमा यो पढाउने मान्छे पनि कन्फ्युजन हुन्छ कि, जसले हिसाब गरेर तपाईँले पढाएको छ नि उसलाई पनि कहिलेकाहीँ कन्फ्युजन हुन्छ। त्यसमा कोही त्यो पनि मान्छे हो, त्यसको पनि यो ब्रेनै हो होइन, कन्फ्युजन हुनसक्छ। त्यस्तो कुराहरूले धेरै अर्थ राख्दैन, तर तपाईँले मेजर कुराहरू जान्ने र हिसाब गर्ने, पास गर्ने, ए ल्याएर पास गर्ने अझै पनि सकिन्छ, तर कसरी सकिन्छ म एन्डमा भनौँला।
त्यसै गरी फाइनेन्समा जानुहोस्, फाइनेन्समा पनि बिगिनिङबाटै जानु पर्यो। एडिसनल दुईवटा थ्योरी छन्, थ्योरी त बवाल अध्ययन गर्नु पर्यो। अब चाहिँ कसरी अध्ययन गर्ने गर्नुभएको छ, पिएससी इक्जाम दिनेहरूले रट्ने बानी होला या बुझ्ने बानी होला या अरूको पनि कस्तो बानी छ त्यही अनुसार अध्ययन गर्नुहोस्, होइन? यसरी अध्ययन गर्ने। अब यो 18 दिनमा सकिन्छ र? अब यस्तो कुरा हो, हिजो 6 महिना अगाडिबाट पढ्ने मान्छेले र अब तपाईँ 18 दिनमा पढ्ने मान्छेले त्यो 6 महिना अगाडि पढ्नेले दिनेमा इक्जाममा पनि 100 हो, तपाईँले दिने पनि 100 हो। उसकै रेसमा तपाईँ जानको लागि तपाईँको वेग एकदमै व्यापक हुनुपर्छ, एकदमै बढी हुनुपर्छ। त्यो चाहिँ तपाईँले जान्ने हो, होइन? त्यो हजुरले जान्ने हो कि अरूले जान्ने नै होइन है, त्यो तपाईँले जान्ने हो। अब के गर्ने त? बिदा मिलाउन मिल्छ भने बिदा मिलाउने जागिरेहरूले, बिदा मिलाउन मिल्दैन भने अफिसको अतिरिक्त कार्य बोझ नलिने, ओटी कामै नगर्ने, 10-4 और 10-5 और 9-5 और 9-6 कति छ कम्पलसरी ड्युटी, त्यो ड्युटी गर्ने, एडिसनल टाइम रुममा आउने, बाटोमा चिया पिउन नभुल्ने, रुममै आउने, कफी रुममै बनाउने, कफी दिँदै यो दिँदै गर्ने, होइन? त्यो काम गर्ने। एडिसनल कुनै पनि काममा नलाग्नुहोस्, स्वास्थ्यको ख्याल गर्नुहोस्। एक्जाम अवधिभर एक महिना जतिमा इक्जाम सकिहाल्छ। अबको एक महिनाभरिमा तपाईँले मजाले आफ्नो हेल्थलाई एकदमै प्रायोरिटी दिनुहोस् र यहाँ जे पायो त्यही खाने, जे पायो अनि फेरि पढ्दैछु भनेर जसै जसमा खानै भुल्ने, होइन? चिसोको ख्याल नै नगर्ने, त्यो नगर्नुहोस्। हेल्थको पनि एकदमै ख्याल गर्नुहोस्, किनभने यो पिरियडमा बिरामी हुनुभयो भने तपाईँको पछाडि धेरै असर हुन्छ, भनेको पछाडि धकेलिन्छ, त्यो पनि नगर्नुहोस्। हेल्थको ख्याल गर्नुहोस्। बिदा मिल्छ भने बिदा मिलाउनुहोस्, बिदा मिल्दैन भने अतिरिक्त कार्यबोझ नलिनुहोस्, आफ्नो टक्क काम गर्नुहोस्। र खाली जति टोली छ, खाली टोलीले टेन्सनै नलिने, मजाले एक घन्टा, एक दिनमा 24 घन्टा हुन्छन् के अरे, यसमा पनि त्यही, तपाईँकोमा पनि त्यही हो। अनि त्यो 24 घन्टा मध्ये खाने, सुत्ने, शौच जाने तिनी टाइम बाहेक अरू कुनै पनि डिस्टर्बेन्सको कामहरू नगर्नुहोस्, पुरै कट अफ गर्नुहोस्। अब मानौँ मेरो त लोकसेवाको इक्जाम छ, मेरो त अर्को इक्जाम छ, अब तिनी कुराहरू प्रायोरिटीको आधारमा यसो म्यानेज गर्नु पर्यो है, म्यानेज गर्नु पर्यो। अब जस्तो त्यो योभन्दा कम महत्त्वपूर्ण काम नगर्नुहोस्, योभन्दा बढी महत्त्वपूर्ण छन् भने त फेरि म संसारै छोडेर यतै लाग्नुहोस् त, म त्यो भन्दिनँ, त्यो तपाईँले स्वविवेकले विचार गर्नुहोला। अनि दिनमा तपाईँले आजबाट पनि दिनमा 5 देखि 6 घन्टा अध्ययन गर्नुभयो भने मजाले पास गर्न सक्नुहुन्छ 100%। तर त्यो 6 घन्टा छ नि, एक मिनट पनि एक्स्ट्रा टाइम तपाईँको हुनुहुँदैन। 6 त्यहाँ 18 भनेको के अरे, 6 छक्का 36, 360 मिनट छ नि, त्यो 100% डेडिकेसनको साथमा अध्ययन गर्नुपर्छ है। त्यसरी मजाले सक्नुहुन्छ तपाईँले। टेन्सन अब धेरै नलिनुहोस्, लामो सास फेर्नुहोस्, पानी पिउनुहोस् र पढ्न सुरु गर्नुहोस् है। यसो गरौँ। अब यदि तपाईँले हाम्रै क्लास इनरोल गरेर अझै पनि अध्ययन गर्न चाहनुहुन्छ भने पनि हाम्रो हरेक सब्जेक्टको एप्रोक्स 35वटा जति भिडियोहरू होलान् एउटा सब्जेक्टको लागि। ल मानौँ, मानिचलौँ कि 100वटा भिडियोहरू छन् सबैको, र तपाईँको 20 दिनमा इक्जाम हुँदैछ पहिलो इक्जाम भने पनि, या 18-20 दिनमा हुँदैछ भने पनि, एक दिनमा तपाईँले 5 देखि 6वटा भिडियोहरू हेर्नुभयो भने मजाले तपाईँले कोर्स कम्प्लिट गर्न सक्नुभयो। र ग्यारेन्टी के छ भने जति कुराहरू क्लासमा भएको छ त्यति कुरा तपाईँले पढ्नुभयो भने 100% लेखेर दिन्छु, तपाईँ पास हुनुहुन्छ। पढेर प्र्याक्टिस गरेर त्यति जान्ने चाहिँ हुनु पर्यो, 100% पास हुनुहुन्छ, त्यो ग्यारेन्टी हो। अब त्यसको लागि तपाईँले दिनको 5 घन्टा कम्तीमा दैनिक 5 घन्टा पढ्ने विद्यार्थीको लागि अझै पनि हाम्रो कोर्स एकदमै फ्रुटफुल छ। तीनवटै सब्जेक्ट पढ्नेको लागि, तीनवटै सब्जेक्टको इक्जाम दिनुपर्नेको लागि दिनको 5 घन्टा पढ्यो भने अझै पनि मजाले कम्प्लिट पास गर्न सक्छ। अब एउटा दुईटा विषय पढ्नेलाई त झनै भइहाल्यो, 4 घन्टा पढे पनि भयो, 3 घन्टा पढे पनि भयो, एउटै पढ्नेलाई त दिनको 3 घन्टै पढे पनि अझै मजाले गर्न सकिन्छ। ल यसरी पढौँ। तपाईँले सकेसम्म सक्नुहुन्छ, अझै पनि मैले सेल्फ स्टडी गर्नुहोस् भन्छु। सक्नुहुन्न भने हाम्रो क्लास लिनुहोस्, फ्री भिडियो हेरेर सकिन्छ भने अलिअलि दुई चारवटा छन् त्यो पनि हेर्ने, त्यो पनि हेरेर पार लागेन भने पैसा तिरेर भिडियो पर्चेज गर्ने र हेर्ने। लाइभ क्लास पनि हुन्छ, लाइभ क्लासमा अब कति दिन भयो लाइभ क्लास होला र पर्चेज गर्ने, लाइभ क्लास हुने, लाइभ क्लास लिने, सबै गर्ने, ड्याङडुङ गरेर अध्ययन गर्नुहोस्। एकदमै बवाल तरिकाले अध्ययन गरेर एमबिएस सेकेन्ड सेमेस्टरमा तपाईँको लाइफकै सबैभन्दा धेरै मार्क्स ल्याउनुहोस् न, कति मजा है। ल त्यसो गरौँ। कुनै पनि समस्या रह्यो भने मलाई पर्सनल्ली टेक्स्ट गर्दा पनि हुन्छ, हाम्रो फेसबुक page A to Z online इन्स्टिच्युटमा text गर्नुहोस् या हाम्रो वाट्सएप, टिकटक जता पनि हामीले मेसेज गर्नुभयो भने हामी रेस्पोन्स गरि नै हाल्छौँ। ल यही कुरा थियो। तपाईँको बचेको दिन, बचेको समय एकदमै उत्कृष्ट बनोस्, तयारी बडो गजबको होस् र हामीले इक्जामको ठ्याक्कै एक हप्ता अगाडि हरेक सब्जेक्टको लागि 4-4 घन्टे महा रिभिजन क्लास ल्याउँछौँ। तपाईँले यदि हाम्रो क्लास इनरोल गरे पनि नगरे पनि सबैले लिन पाउने क्लास हो त्यो।
तपाईहरुले त्यो अनिवार्य लिनु होला, त्यो सबैको लागि एकदमै फ्रुटफुल हुन्छ। तपाईको कलेजमा यताउता ल 4 घन्टे क्लास हो, मोडल क्वेसन से सोलुसन हुन्छ त्यसमा, फ्री हो, त्यसमा 1 रुपियाँ लागेन। त्यो अनिवार्य लग्ने तपाईले है लग्ने त्यो काम गरौँला, बाँकी कुरा फेरि गर्दै गरौँला है त। ल त्यो 4 घन्टे क्लासको नोटिस हाम्रो फेसबुक पेजमा, टिकटकमा, युट्युबमा जताततै आउँछ, त्यो हेर्नु होला, जोइन हुनु होला, अध्ययन गर्नु होला, प्र्याक्टिस गर्नु होला। अघि भने चाहिँ पूर्ण रूपमा प्र्याक्टिस गर्नुहोस्। तपाईँको इक्जामको प्रिपरेसन र इक्जाममा प्रेजेन्टेसन सबै बवाल होस्। नमस्कार, बाई बाई।